हाम्रो घरको कान्छो भाइको चाहिँ विवाह हैन।
विवाह।
अब अहिले तत्काललाई भन्दाखेरि चाहिँ कान्छो विवाह, यस पछाडि चाहिँ विवाह हुन चाहिँ एकदम समय लाग्नेछ, किनकि मेरो छोरी पनि सानै छ। भाइहरू भनेको यही मात्र थियो। र यहाँ चाहिँ मेन गेट आज चाहिँ हामी निर्माण गर्दैछौँ। यहाँनिर चाहिँ दुलाको चोइस अनुसार गेट चाहिँ मेरो बिहामा यस्तो हुनुपर्छ भन्ने चाहिँ उसको उद्देश्य, अनि त्यो अनुसार चाहिँ हामी गेट निर्माण गरेका छौँ।
दुलै घरी।
गेट निर्माणमा चाहिँ विशेष यो केराको खम्बा बोक्ने चाहिँ म एकजना, अनि यतापट्टि हाम्रो कान्छो दाइ।
अनि
हामीले चाहिँ यहाँ गेटको खम्बाहरू बोक्ने, यहाँ बाँस गाड्ने, अग्रम बग्रम सबै गरेर यतापट्टि हाम्रो मिज्जू हुनुहुन्छ, बागलुङको बुर्तिबाङबाट आउनु भएको छ। अनि यतापट्टि अङ्कल हुनुहुन्छ, अनि त्यसै गरी यता चाहिँ भोलिको दुलाहा, अनि
मेरो खै त परिचय कस्तो लाग्दैछ, कस्तो छु?
मेरो कान्छो दुला।
कान्छो भाइ यो चाहिँ दुलाहा।
निमालाई के बिहा
यतापट्टि हेर त बाबु, हाम्रो यो पदम भाइ सरसर परिचय गराउँदै म जान्छु। अनि घरलाई चाहिँ हामीले अलिकति ध्वजा पताकाले सिँगार्ने काम चाहिँ लगभग लगभग गरिसकेका छौँ। हरिदाई यतापट्टि किचन खाने बस्ने व्यवस्था हुनेछ, हाम्रा खसीहरू पनि रेडी भइसकेका छन्। अनि बाजा दर्लिङका बाजा खतरा तरिकाले आउनेछन्। यहाँनिर आन्टीहरू हुनुहुन्छ, को को आउनु भएको छ सरसर्ती म ठ्याक्क देखाउँछु। यतापट्टि आन्टी, अनि यतापट्टि पाल्पाबाट आउनु भएको छ रेखा दिदी, अनि यतापट्टि मेरो सासु मम्मी हुनुहुन्छ गुल्मीको गौडाकोटबाट। यता बहिनी आएकी छिन् अर्खाबाङ पालिकाबाट, यिनी पनि टाढैबाट आएकी छिन्। यतापट्टि हाम्रो टेक्निसियनमा चाहिँ रमित भाइ अनि जिजे, यता कमला स्पेसल चिया पकाउने मान्छे, यतापट्टि कल्पना एकदम राम्रोसँग चाहिँ सबैलाई चिया बाँड्ने काम चाहिँ उनले गरिरहेका छन्। अब भित्र चाहिँ के छ भन्ने कुरा चाहिँ म देखाउँदिनँ, यतापट्टि किचनमा जाउँ।
मलाई चाहिँ त्यस्तामा राख्ने कि फेरि।
अब यतापट्टि किचनमा चाहिँ भोलिको लागि मेन कुक पाल्पाबाट हामीले मगाएको